प्लस टू सक्कियो, अब बाहिर पढ्न जाने कि नेपालमै बस्ने भनेर दुविधामा हुनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईँको लागि एकदमै उपयुक्त हुनेछ। अहिले हामी प्लस टू सकेर बसेको स्टुडेन्टहरूलाई एउटा के कन्फ्युजन छ भने बाहिर पढ्न जाने कि नेपाल पढ्न बस्ने भनेर सोध्यो भने धेरै मान्छेले चाहिँ बाहिर जाने हो, नेपाल बसेर काम छैन भनेर भन्छन्। तर बाहिर गइसकेपछि के के हुन्छ, फाइदा के छ, बेफाइदा के छ त्यो थाहा हुँदैन। त्यसै गरी नेपालमै प्लस टू सकिसकेपछि बसिरहनु भएका साथीहरूलाई पनि बसिसकेपछि चाहिँ बेकार नेपाल बसेँ म, बाहिरै पढ्न जानुपर्ने रहेछ भन्ने खालको एउटा रिग्रेट फिल भइरहेको छ। र यदि तपाईँले बाहिर पढ्न जाने कि नेपालै बस्ने भन्ने एउटा डिसिजन लिँदै हुनुहुन्छ भने त्यसमा सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा भनेको नेपाल बस्दाखेरि फाइदा बेफाइदा के के छन् र बाहिर बस्दाखेरिको फाइदा बेफाइदा के के छन् र यो कुराले तपाईँलाई पर्सनल्ली कतिको म्याटर गर्छ हो, यसमा आधार भएर डिसिजन लिन पर्छ। कसैले होइन नेपाल बस्ने हुन्न बाहिर जानुपर्छ भनेको भनाइको आधारमा मात्रै नभएर बाहिर गइसकेपछिको फाइदा बेफाइदा र नेपालमै पढ्दाखेरिको फाइदा बेफाइदा बुझ्नको लागि एकदमै जरुरी छ। र आजको भिडियोमा म यी कुराहरू कभर गर्नेछु। तपाईँ नेपाल बस्दाखेरि के के फाइदा के के बेफाइदा हुन्छ, बाहिर गएर पढ्दाखेरि के के फाइदा के के बेफाइदा हुन्छ र त्यसै गरी यदि तपाईँ नेपाल बस्न चाहनुहुन्छ भने के के गर्न सकिन्छ आफूले आफूलाई अलिकति अपलिफ्ट गर्नको लागि र बाहिर जान सोचमा हुनुहुन्छ भने बाहिर गइसकेपछि आफूले के के कुरा सिक्दाखेरि के के गर्दाखेरि चाहिँ आफ्नो करियर अलिकति राम्रो हुन्छ, यो कुराहरू म आजको भिडियोमा डिस्कस गर्नेछु। र यदि तपाईँ यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको बारेमा जानकारी लिन सक्नुहुन्छ। र ढिला नगरिकन आजको भिडियोतर्फ लागिहालौँ। र सबैभन्दा पहिला कुरा गरौँ प्लस टू पछि नेपालमै बसेर पढ्दाको फाइदाहरू के के हुन्छ। सबैभन्दा ठुलो फाइदा भनेको त आफ्नो फ्यामिलीसँग नजिक भइन्छ। र नेपालमा बसुन्जेल चाहिँ हामीलाई के लाग्छ, होइन फ्यामिलीबाट टाढा भए पनि म ठुलो भइसकेँ बस्न सकिहाल्छु नि भने जस्तो लाग्छ। तर धेरै कुराहरू आउँछ जब फ्यामिलीबाट टाढा भइन्छ, त्यसपछि मेन्टल कुराहरू एकदमै धेरै आउँछ, इमोसनल कुराहरू हुन्छ एकदमै, होइन। त्यो भएपछि त्यसले गर्दाखेरि एकदमै गाह्रो हुन्छ बाहिर। र यो एउटा फाइदा चाहिँ नेपालमै बसेर पढ्ने विद्यार्थीहरू चाहिँ आफ्नो फ्यामिलीसँग क्लोज भएर बस्न पाइन्छ, यो एउटा मेजर फाइदा भयो। र दोस्रो फाइदा भनेको मैले रियलाइज गरेको आफ्नो एक्सपिरियन्सको आधारमा भन्नुपर्दाखेरि नेपालमै ब्याचलर गर्दाखेरि चाहिँ आफ्नो एउटा करियरमा फोकस हुन अलिकति सजिलो हुन्छ। र यो मैले किन भनिरहेको छु भनेर अहिले म बाहिर पढ्दाखेरिको डिसएडभान्टेजमा यो कुरा गर्नेछु। तर तपाईँ नेपालमै पढ्दाखेरि चाहिँ यदि तपाईँले नेपालमै ब्याचलर गर्नुभयो भने मास्टर्स पढुन्जेलसम्म चाहिँ तपाईँलाई एउटा आइडिया हुन्छ, म के गर्ने, मास्टर्समा के पढ्ने भन्ने एउटा आइडिया पनि हुन्छ। र ब्याचलर पढुन्जेल पनि धेरै दायाँ बायाँ अब मैले कोर्स चेन्ज गर्छु अथवा युनिभर्सिटी चेन्ज गर्छु भन्ने खालको सोचाइहरू हाम्रो दिमागमा त्यति आउँदैन, जुन चाहिँ बाहिर पढ्दाखेरि हुन्छ। त्यसले गर्दाखेरि पनि करियरमा फोकस हुन चाहिँ अलिकति सजिलो देखेँ मैले नेपालमै ब्याचलर पढ्दाखेरि चाहिँ। र तेस्रो नेपालमा पढ्दाखेरिको फाइदा भनेको ब्याचलर नेपालमा गरिसकेपछि बाहिर मास्टर्स पढ्न जानको लागि तपाईँसँग अलिकति म्याच्योर थिङ्किङ हुन्छ। र अहिले मैले के देखिरहेको छु भने प्लस टू पछि बाहिर जाने भन्नुहुन्छ, तर बाहिर गएर ब्याचलरमा के पढ्ने, किन पढ्ने, त्यो पढेपछि के हुन्छ केही पनि थाहै हुँदैन। तर यदि तपाईँले नेपालमै ब्याचलर गर्नुभयो भने ब्याचलर पढुन्जेल एटलिस्ट थाहा हुन्छ, ओके यो यो रहेछ, यसमा यस्तो यस्तो रहेछ, यो फिल्डमा यस्तो यस्तो रहेछ भनेर। र त्यसले गर्दाखेरि मास्टर्स पढ्नको लागि चाहिँ तपाईँलाई अलिकति सजिलो हुन्छ, कुनमा मास्टर्स गर्ने, केमा मास्टर्स गर्ने र मास्टर्स गरिसकेपछि के के हुन्छ भनेर डिसाइड गर्नको लागि। अब कुरा गरौँ बाहिर गएर पढ्दाखेरिको फाइदाहरू के के हुन्छ त। पहिलो पाटो भनेको त इन्डिपेन्डेन्ट भइन्छ। हाम्रो नेपालमा अझै पनि ट्रेन्ड के छ भने ब्याचलर पढुन्जेलसम्म पनि फ्यामिलीमै डिपेन्डेन्ट हुने, आफूले काम गर्ने होइन, फ्यामिलीकै पैसामा पढ्ने भन्ने हुन्छ। तर बाहिर गइसकेपछि त्यो अप्सन कम्प्लिटली हट्छ। र तपाईँले फाइनेन्सियल कुरामा मात्रै नभएर लाइफको विभिन्न डिसिजनहरूमा पनि बाहिर गइसकेपछि चाहिँ अलिकति इन्डिपेन्डेन्ट भइन्छ, किनकि आफू एक्लो भइन्छ र त्यो बाहिर बसेको सिचुएसन आफूलाई मात्र थाहा हुन्छ। फ्यामिलीबाट डिसिजनको लागि केही अब सजेसन लिउँ भनौँ भने पनि आफ्नो कस्तो सिचुएसन छ फ्यामिलीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि सबै कुराहरू तपाईँ आफैले डिसिजन लिनुपर्ने हुन्छ र यसले गर्दाखेरि अलिकति इन्डिपेन्डेन्ट चाहिँ बनाउँछ बाहिर पढ्दाखेरि। र अर्को एउटा पाटो भनेको प्लस टू लगत्तै बाहिर जाँदाखेरि धेरैजनाको अनुभवको आधारमा चाहिँ के सुनिन्छ भने लङ टर्म सेटलमेन्टको लागि अलिकति छिटो प्रक्रिया अगाडि बढ्छ। जस्तो कतिपय देशहरूमा चाहिँ के हुन्छ भने बाहिर गएर सर्टेन इयर्स बसिसकेपछि तपाईँ लङ टर्म सेटलमेन्टको लागि अगाडि बढ्न सक्नुहुन्छ। र प्लस टू लगत्तै बाहिर जाने मान्छेहरू चाहिँ मास्टर्स पढुन्जेलसम्मको लागि धेरै अगाडि पुगिसकेका हुन्छन् लङ टर्म सेटलमेन्टको लागि। र यसले गर्दाखेरि पनि ब्याचलर बाहिर पढ्न जाँदाखेरिको एउटा फाइदा भनेको लङ टर्म सेटलमेन्ट यदि तपाईँको सोचाइ हो, बाहिरै गएर म सधैँको लागि सेटल हुन्छु भन्ने सोचाइ हो भने त्यो एउटा फाइदा चाहिँ हुन्छ। र तेस्रो सबैभन्दा ठुलो फाइदा मैले देखेको चाहिँ नि मास्टर्स पढ्नको लागि एकदमै राम्रो बेस बन्छ यदि बाहिर ब्याचलर गरिसकेपछि। बाहिर तपाईँले ब्याचलर गर्दाखेरि के हुन्छ भने तपाईँ बाहिरको एजुकेसन सिस्टममा भिजिसक्नुहुन्छ ब्याचलर पढुन्जेल।
र यो कुरा त फ्याक्टै के हो भने नेपालमा हामीले जसरी ब्याचलर पढ्छौँ, बाहिर गएर मास्टर्स पढ्दाखेरि त्यो कम्प्लिटली फरक हुन्छ। त्यो धेरैजनाले भोग्नु भएको कुरा हो। यहाँको एजुकेसन सिस्टम र नेपालको एजुकेसन सिस्टम एकदमै फरक छ। तर तपाईँले प्लस टू लगतै ब्याचलर पढ्नको लागि बाहिर जानुभयो भने ब्याचलर पढुन्जेल त्यहाँको एजुकेसन सिस्टममा भिजिसक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ मास्टर्सको लागि तपाईँसँग एकदमै स्ट्रङ बेस हुन्छ। र अब दुवैतिरको फाइदाको कुरा त गऱ्यौँ, अब बेफाइदाका कुराहरू पनि गरौँ। र अब कुरा गरौँ नेपालमा पढ्दाखेरिको बेफाइदाहरू के के छन्। पहिलो भनेको एकदमै फ्यामिलीमा डिपेन्डेन्ट भइन्छ। अझ पनि नेपालमा ट्रेन्ड के छ भने ब्याचलर पढुन्जेल चाहिँ अब आफूले नकमाएर फ्यामिलीले नै पैसा दिन्छ भन्ने हुन्छ होइन। र त्यसले गर्दाखेरि अब यदि तपाईँ ब्याचलर पछि मास्टर्स गर्न बाहिर जाने सोचमा हुनुहुन्छ भने त्यो बेलामा एकदमै गाह्रो हुन्छ। आफूले डिसिजन लिनको लागि सबै कुरामा फ्यामिलीमा डिपेन्डेन्ट भइरहेको हुन्छ, अनि बाहिर गएर सबै कुरा एक्लै एकैचोटि गर्दाखेरि चाहिँ गाह्रो हुन्छ पछि। र दोस्रो त सबैभन्दा धेरैले कम्प्लेन गर्नुभएको बेफाइदा च्यालेन्जेस भनौँ नेपालमा भनेको इरेगुल्यारिटिज। तपाईँको एक्जाम कहिले हुन्छ थाहा हुँदैन, रिजल्ट कहिले हुन्छ थाहा हुँदैन। यसले गर्दाखेरि पनि स्टुडेन्टहरूलाई एकदमै स्ट्रेस हुन्छ। एक्जाम दियो, अब रिजल्ट आउँछ एक वर्षपछि, त्यही पनि आउँछ कि आउँदैन थाहा हुँदैन। अनि एक्जामै हुँदाखेरि पनि एकदमै इरेगुल्यारिटिजहरू अहिले देखिरहेका छौँ हामीले। अब होपफुल्ली यसको लागि पनि कामहरू भइरहेको छ, सायद यो इम्प्रुभ होला। जस्तो रिसेन्टली एउटा सब्जेक्टको एक्जाममा अर्कै सब्जेक्टको क्वेसन पेपर आउने, यो त एकदमै चरम लापरवाही हो। र यो च्यालेन्जेसहरू चाहिँ तपाईँले नेपालमा ब्याचलर गर्ने हो भने भोग्नुपर्छ। आशा गरौँ भविष्यमा यी च्यालेन्जेसहरू कम हुँदै जान्छन्, तर अहिलेको अवस्थामा चाहिँ यो छ नेपालमा। र तेस्रो त अब भइहाल्यो, सबैले भन्दै आएको राजनीति, पोलिटिकल इन्स्टेबिलिटी होइन। अब कहिले के हुन्छ थाहा हुँदैन, व्यवस्था चेन्ज हुन्छ, त्यसपछि एजुकेसनमा पनि असर गर्छ त्यसले। त्यसले गर्दाखेरि ब्याचलर पढुन्जेल पनि त्यो एउटा पोलिटिकल इन्फ्लुएन्स चाहिँ तपाईँको पढाइमा एकदमै हुन्छ। नेपालको पोलिटिकल कन्डिसनको इम्प्याक्ट चाहिँ पढाइमा एकदमै धेरै हुन्छ नेपालमा कम्पेयर टु अदर कन्ट्रिज होइन। अब बाहिरतिर पनि हुन्छ पोलिटिकल इन्स्टेबिलिटीहरू होइन, अब यिनीहरूको आफ्नो लेभलमा डिस्कसनहरू भइरहेको हुन्छ, नेपालमा जस्तै विवादहरू भइरहेको हुन्छ, तर त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ यहाँको स्टुडेन्ट लाइफमा देखिँदैन, युनिभर्सिटीमा देखिँदैन। तर नेपालमा के छ, कलेजदेखि नै पुरै राजनीति छ। त्यसले गर्दाखेरि पनि एउटा च्यालेन्जेस त्यो चाहिँ तपाईँले भोग्नुपर्छ यदि नेपालमा ब्याचलर गर्ने हो भने। अब बाहिर चाहिँ सबै कुरा पर्फेक्ट हो त? अवश्य होइन। अब बाहिरको च्यालेन्जहरू के के छ त ब्याचलर पढ्न जाँदाखेरि, त्यो पनि बुझौँ है त। सबैभन्दा पहिलो कुरा भनेको घरबाट टाढा हुने बित्तिकै त्यो एकदमै ठुलो च्यालेन्जेस हो। मैले पर्सनल्ली पनि फिल गरेको हो, इभन मास्टर्सै पढ्न आउँदाखेरि पनि फिल गरेको हो भने अब प्लस टू पछि जाँदाखेरि त अलिकति म्याच्योर पनि भइया हुँदैन र ब्याचलर पढ्न जाँदाखेरि त झन् एकदमै होम सिकनेस भएर सुरु सुरुमा एकदमै गाह्रो हुन्छ। र घरबाट अब तपाईँ कति समय घरबाट टाढा बस्ने भन्ने कुरा पनि हो होइन। अब यदि ब्याचलरै पढ्न जानुभयो भने तपाईँ घरबाट एकदमै लामो समय टाढा बस्नुहुन्छ, ब्याचलर गर्नु पऱ्यो, मास्टर्स गर्नु पऱ्यो। अब मास्टर्स लगतै नेपाल फर्किने हो भने पनि तपाईँ 7-8 वर्ष घरबाट टाढा बस्नुहुन्छ। यसले गर्दाखेरि होम सिकनेसहरू एकदमै धेरै हुन्छ, नेपाल एकदमै मिस हुने हुन्छ। र दोस्रो पाटो भनेको फाइनेन्सियल स्ट्रेस। तपाईँले नेपाल छोडेर बाहिर गइसकेपछि हामी नर्मल नेपाली जो मिडल क्लास फ्यामिलीबाट छौँ अथवा लोवर मिडल क्लास भनौँ, त्यहाँबाट आएको हामीहरूको लागि नेपालमा भएको फ्यामिलीमा डिपेन्डेन्ट हुने भन्ने कुरा सक्कियो। यदि ट्युसन फी तिर्न पऱ्यो भने जसरी हुन्छ आफैले जुटाउनु पऱ्यो, पार्ट टाइम जब गर्नु पऱ्यो, मन्थली एक्सपेन्सेस धान्न पऱ्यो, कलेजलाई ट्युसन फी बुझाउनु पऱ्यो। त्यसपछि अब यदि अब युरोपियन कन्ट्रीहरू आउँदै हुनुहुन्छ भने त कतिपय देशमा त हरेक वर्ष भिसा रिन्यू गर्नुपर्छ, त्यो बेलामा फाइनेन्सियल रिक्वायरमेन्ट पुऱ्याउनु पऱ्यो। यो स्ट्रेस एकदमै हुन्छ ब्याचलर पढ्दाखेरि। र ब्याचलर पढ्दाखेरि किन धेरै हुन्छ अझ भन्नुहुन्छ भने ब्याचलरमा स्कलरसिपहरू पनि अलिकति कम हुन्छ र त्यसै गरी ट्युसन फी पनि तपाईँले 3-3 वर्षसम्म तिर्नुपर्छ, तर मास्टर्समा जम्मा 1 वर्ष अथवा 2 वर्ष तिर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि पनि जुन फाइनेन्सियल स्ट्रेसको पिरियड हुन्छ त्यो एकदमै लामो हुन्छ ब्याचलर पढ्न आउँदाखेरि चाहिँ। र तेस्रो मैले एकदमै देखेको समस्या बाहिर आएर पढिरहेको स्टुडेन्टमा भनेको एकदमै सजिलै डिस्ट्र्याक्ट भइने। अब तपाईँ यहाँ फर इक्जाम्पल एउटा केही कोर्स गर्न आउनु भएको छ, बिबिए गर्न आइरहनु भएको छ, एउटा कसैले तपाईँलाई भेटेर भाइ नर्सिङ पढ, नर्सिङ पढ्यो भने पिआर झ्याप्पै हुन्छ भन्यो भने त्यो मान्छेले झ्याप्पै बिबिए छोडेर नर्सिङ पढ्न थाल्छन्। अब नर्सिङ पढिरहेको बेलामा नर्सिङ पढिरहेको अर्को मान्छेले के सुनाइदिन्छ, यस्तो सब्जेक्ट के पढायो, दिनभर के अरे जिन्दगीभर बिरामी स्याहारेर बस्नुपर्छ, त्योभन्दा बरु IT पढ्नु, आइटीमा राम्रो छ भन्छन्, झ्याप्प आइटीमा जान्छन्। यसले गर्दाखेरि फोकस हुन एकदमै गाह्रो हुन्छ। हामीले एकदमै धेरै स्विच गरिरहेको देख्छौँ यहाँ स्टुडेन्टहरू पनि होइन। ब्याचलर पढ्न गर्नुभएको स्टुडेन्टहरूलाई विशेष गरी के गर्ने भन्ने थाहा हुँदैन। अनि त्यसले गर्दाखेरि जसले जे भन्यो, जताबाट चाहिँ पिआर आउँछ, जताबाट चाहिँ राम्रो हुन्छ त्यतैतिर मुभ भइरहने र यसले गर्दाखेरि करियर पनि स्टेबल हुँदैन, पढाइ पनि स्टेबल हुँदैन। र यो एउटा एकदमै मेजर च्यालेन्ज हो यदि बाहिर ब्याचलर गर्न आउने हो भने। र अब मैले फाइदा बेफाइदाका कुराहरू त गरेँ होइन। अब मेरो पर्सनल एक्सपिरियन्सको आधारमा म तपाईँलाई यदि नेपालै बस्ने हो भने पनि के के गर्न सकिन्छ र बाहिर ब्याचलर पढ्न आउने हो भने पनि के के गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको करियर अलिकति बुस्ट हुन्छ, तपाईँलाई अलिकति सेल्फ कन्फिडेन्स बढ्छ र यो कुराहरू गरौँ अब। र तपाईँ नेपालमै बसेर ब्याचलर पढ्ने सोचाइमा हुनुहुन्छ भने सबैभन्दा पहिलो कुरा साइड जब गर्ने एउटा बानी बसालौँ।
र यसको चाहिँ एउटा ऊ चाहिँ म पनि आफू पनि हो जिम्मेवार यसमा होइन। मैले पनि ब्याचलर पढ्दाखेरि सबै फ्यामिलीमै डिपेन्डेन्ट भएर पढेँ होइन। त्यसले गर्दाखेरि च्याट्ट मास्टर्स पढ्दाखेरि अलिकति गाह्रो भएको थियो मलाई पनि, पर्सनल प्रोफेसनल एक्सपिरियन्स केही पनि थिएन। त्यसले गर्दाखेरि यदि तपाईँ ब्याचलर नेपालमा पढ्नुहुन्छ भने पनि सकेसम्म साइडमा के गर्न सकिन्छ साइड जब, त्यो पनि एकदमै अप्सन खोज्नु होला। तपाईँको अब ब्याचलर पढ्ने, म ब्याचलरमा मात्रै फोकस हुन्छु, कामसाम गर्दिनँ भन्ने खालको सोचाइले खासै काम गर्दैन रहेछ। मैले पनि त्यही सोच्थेँ पहिला, ब्याचलर पढ्ने होइन पढाइमा मात्रै म फुल टाइम दिन्छु भन्ने खालको सोचाइले सोचेर गरियो। तर पछि मास्टर्स गएपछि रियलाइज के भयो भने ओहो ब्याचलरमा अलिकति कामको एक्सपिरियन्स भएको भए त मास्टर्स पढुन्जेल अझै सजिलो हुने रहेछ नि भन्ने पनि फिल भयो। र यो कुरा पनि एकदमै विचार गर्नु होला यदि तपाईँ नेपाल बस्नुहुन्छ भने। दोस्रो कुरा भनेको अहिलेको जमानामा तपाईँलाई स्किल सिक्न एकदमै सजिलो छ, अनलाइनमा जति पनि कुराहरू अभाइलेबल छ, त्यसैले स्किल सिक्नुहोस्। यदि नेपालमै ब्याचलर गरिरहनु भएको छ भने पनि त्यो स्किल भनेको तपाईँको पढाइसँगै रिलेटेड स्किलै हुनुपर्छ भन्ने पनि छैन। अहिले ट्रेन्डमा के छ त्यो कुराहरू पक्राउनुहोस्। जस्तो इक्जाम्पल अहिले मैले एकदमै धेरै देखिरहेको भनेको सर्ट भिडियो कन्टेन्ट क्रिएटर भनेर एकदमै धेरै जब भ्याकेन्सीहरू मैले फेसबुकमा देखिरहेको छु। यसको अर्थ के हो भने तपाईँसँग यदि भिडियो एडिटिङ स्किल छ भने तपाईँले घरैमा बसेर बस्ने कामहरू पनि पाउन सक्नुहुन्छ नेपालमै हुँदाखेरि पनि। अब धेरैको के देखेँ मैले ट्रेन्ड भन्दाखेरि बाहिर बसेका मान्छेले नेपालमा बारिस्टा सिक अथवा कपाल काट्ने सिक अथवा वेटर सिक भनेर रिकमेन्डेसनहरू दिइरहनु भएको हुन्छ। त्यो एउटा अप्सन हो, तर त्यसैमा मात्र सेटल नहुनुहोस्। आफ्नो करियर बुस्ट हुने खालको स्किलहरू सिक्नु। जस्तो अब तपाईँले यदि अब बिजनेस साइडमा पढ्नु भएको छ भने अब भिडियो एडिटिङको कामहरूदेखि लिएर डेटा एनालिटिक्सको स्किलहरू सिक्नुहोस्। र अरू फिल्डमा हुनुहुन्छ भने पनि अहिले ट्रेन्ड अनुसार कुन स्किलले चाहिँ तपाईँलाई आनन्द अलिक सजिलो खालको जबहरू दिन्छ त्यस्ता खालका स्किलहरू सिक्नु। चाहे त्यो अब आर्ट राइटिङका कुराहरू भयो, एकदमै राम्रो स्कोप देखेको मैले ब्लग राइटिङहरू, भिडियो एडिटिङ मैले अघि भनिहालेँ, त्यसपछि ग्राफिक डिजाइनको स्किलहरू भयो। यी स्किलहरू भनेको तपाईँको पढाइ ब्याकग्राउन्ड बाहेक जुनसुकै ब्याकग्राउन्डका मान्छेले पनि सिक्न सक्ने स्किल हो। यस्तो स्किलहरूले पछिसम्म पनि तपाईँलाई एकदमै हेल्प हुन्छ। र तेस्रो कुरा, मैले नेपालमा ब्याचलर गरिरहनुभएका धेरैजनाले मलाई मेसेज गर्नुहुन्छ, दाइ मैले नेपालमा ब्याचलर गरेँ, अब त क्विट गरेर मलाई बिचमै मास्टर अब अर्को देशमा ब्याचलर गर्न जाउँ जस्तो भइसक्यो, एकदमै इन्फेरियर फिल भइरहेछ भन्नुहुन्छ होइन। मैले बुझ्छु, अब नेपालमा मैले यहाँ बसेर बोले जस्तो सजिलो त पक्कै पनि छैन होइन। हामीले देख्दै आइरहेका छौँ न्युजहरू, इरेगुलरिटिज हुन्छ, रिजल्ट कहिले आउँछ, एक्जाम कहिले हुन्छ भन्ने कुराहरू हुन्छ होइन। तर के हो भने बाहिर पनि च्यालेन्जेसहरू टन्नै छन् होइन, अलिकति तलमाथि होला तर च्यालेन्जेसहरू छन्। त्यसैले नेपालमा भइन्जेल अब तपाईँले यदि ब्याचलर सुरु गरेर 2 वर्ष 3 वर्ष सकाइसक्नु भएको छ भने अब 1-1.5 वर्ष दुःख गर्नुहोस्, जस्तोसुकै अवस्था आए पनि दुःख गर्नुहोस्। र अर्को कुरा के पनि हो भने यो चाहिँ अहिले यस्तो बनाइदिइसक्यो कि सोसियल मिडियाले नेपालमा भएको चाहिँ गुवाचहरू बस्ने, बाहिर चाहिँ एकदमै ट्यालेन्टेडहरू मात्र जाने भन्ने एउटा त्यो एउटा हालिसकेको छ जम्मैको दिमागमा होइन। त्यो कम्प्लिटली गलत हो। बाहिर आउने मान्छेहरू पनि एकदमै विक मान्छेहरू, पढाइ नै केही नभएका मान्छेहरू आउनु पनि टन्नै हुन्छन् र नेपालमा बस्नेहरू यहाँ बाहिर बसेका भन्दा 10 गुणा स्मार्ट पनि छन्। त्यसैले तपाईँ आफू नेपालमा बस्दै हुनुहुन्छ भने म नेपालमा बसेँ, सबै साथी बाहिर गयो, म मात्र यहाँ भएँ, मैले केही गर्न सकिनँ भन्ने खालको इन्फेरियर फिल प्लिज कहिले पनि नगर्नुहोस्। त्यसले तपाईँको मेन्टल हेल्थमा पनि असर गर्छ, पढाइमा पनि असर गर्छ। यदि ब्याचलर सुरु गरिसक्नु भएको छ भने त्यो ब्याचलर कसरी राम्रोसँग सकाउने भन्ने कुरामा नै ध्यान दिनुहोस्। र तपाईँले अब म बाहिर जान चाहन्थेँ तर मैले ब्याचलर नेपालमा सुरु गरिहालेँ, अब खतम भयो, बर्बाद भयो भनेर सोच्नु पर्ने कुरै देख्दिनँ म त। यदि साँच्चै तपाईँलाई बाहिर जाने इच्छा हो भने त मास्टर्स गर्न पनि मजाले जान मिल्छ। म आफै मास्टर्स गर्न बाहिर आएको हो, नेपालमा ब्याचलर सकाएर 2 वर्ष यताउता गरेर त्यसपछि बल्ल म मास्टर्स गर्न आएको हो। त्यसैले म प्लस टू पछि बाहिर गइनँ, अब मेरो खतम भयो लाइफ भन्ने खालका सोचाइहरू चाहिँ दिमागबाट हटाउनुहोस्। र अब बाहिर गएका साथीहरूले बाहिर गइसकेपछि के के गर्न सकिन्छ त जसले गर्दाखेरि तपाईँको करियर अलिकति बुस्ट होस्। पहिलो कुरा भनेको नेपालबाट बाहिर जाने सोचाइ हुँदाखेरि नै खालि म देश छोड्ने हो, खालि मेरो पासपोर्टमा भिसा लागोस् भन्ने मात्र नसोच्नुहोस्। तपाईँको आफ्नो क्षमता अनुसारको स्कलरसिप छ कि छैन त्यो बुझ्नुहोस्। मैले पनि टन्नै भिडियोहरू बनाएको छु स्कलरसिपहरूको बारेमा, त्यो एकदमै हेर्नु, आफूले पनि रिसर्च गर्नुहोस्। मैले के देख्छु भने स्टुडेन्टहरूको एकदमै राम्रो हुन्छ, प्लस टूमा स्कोर गर्न सक्ने क्षमता पनि हुन्छ, तर अब कुन चाहिँ दिमागमा के हालिदिन्छ ल उडिहाल्नुपर्छ भनेर केही नसोचिकन एउटा झ्याप्प 25-30 हजार डलर भएको कलेजमा एडमिसन लिएर जानुहुन्छ। तर त्यो स्टुडेन्टले अलिकति रिसर्च गर्ने हो, अलिकति मिहिनेत गरेर एसएटी एक्जाम दिने हो, अलिकति फरक फरक अप्सनहरू एक्सप्लोर गर्ने हो भने स्कलरसिपहरू पाउने सम्भावनाहरू धेरै हुन्छ। यसले गर्दाखेरि तपाईँको फाइनेन्सियल स्ट्रेसहरू एकदमै कम हुन्छ ब्याचलर पढ्दाखेरि। त्यसैले मैले धेरैलाई भन्ने गर्छु, यदि तपाईँको क्षमता छ, एकाडेमिक राम्रो छ भने हतार नगर्नुहोस्, बरु प्लस टू पढ्दाखेरि नै रिसर्च गर्न थाल्नुहोस्, कुन देश जाने, कुन देशमा स्कलरसिप छ, बिस्तारै हेर्दै गर्नुहोस्, त्यसपछि आइडिया हुन्छ। झ्याट्ट अब प्लस टू सक्यो ल भोलिपल्ट म बाहिर जान्छु भनेर कन्सल्टेन्सी चाट्दै हिँड्ने काम नगर्नुहोस्। सबैबाट जानकारी लिनुहोस्, कन्सल्टेन्सीबाट पनि जानकारी लिनुहोस्, तर आफूले पनि एक्सप्लोर गर्नुहोस्। र तेस्रो पाटो मैले बाहिर पढ्न आएका, ब्याचलर पढ्न आएका स्टुडेन्टहरूमा देखेको एउटा कमजोरी भनेको खालि काम पढाइ, काम पढाइ, र यो किन हुन्छ त्यो पनि मैले बुझ्छु। तपाईँको कलेजको ट्युसन फी तिर्नुपर्ने हुन्छ, लिभिङ एक्सपेन्सेस धान्नुपर्ने हुन्छ, अनि युनिभर्सिटी एटेन्ड गर्नुपर्ने हुन्छ। यो तिनवटा त म्यान्डेटरी कुरा भयो। यो भइसकेपछि लाइफ के हुन्छ, युनिभर्सिटी अनि काम, युनिभर्सिटी अनि काम, बाहिर एक्स्ट्रा कामहरू केही पनि गरिँदैन। यसले गर्दाखेरि लङ टर्ममा पनि तपाईँको नेटवर्कै हुँदैन राम्रो। र नेटवर्क भयो भने के हुन्छ, विदिन नेपाली कम्युनिटी मात्रै हुन्छ। त्यसैले बाहिर पढ्न आउने भनेको एउटा नेपाल छोडेर विदेश आउने मात्र होइन, यहाँ विदेशको अनुभव भोग्न पनि हो। मैले धेरैलाई भन्ने गर्छु, जति सक्नुहुन्छ हप्तामा टाइम निकालेर एउटा इन्टरनेसनल कम्युनिटीहरूमा घुलमिल हुने ट्राई गर्नुहोस्। यो मैले सुरु सुरुमा एकदमै ट्राई गरेँ, यो गर्दाखेरि गाह्रो पनि हुन्छ आफूलाई होइन। मलाई चाहिँ पहिल्यै फिल हुन्थ्यो कि म बाहिर गइसकेपछि एउटा फरक पाटोको लाइफ पनि बिताउँछु, इन्टरनेसनल कम्युनिटीहरूसँग पनि अलिकति घुलमिल गर्छु। नेपाली आफ्नो कम्युनिटी सधैँ आफूसँग छँदैछ, तर बाहिर आइसकेपछि एउटा नयाँ कुरा पनि त सिक्न पऱ्यो नि त। त्यसको लागि पनि इन्टरनेसनल कम्युनिटीहरूसँग एकदमै घुलमिल हुनु पर्छ। र यसको लागि तपाईँले कसरी टाइम निकाल्ने भन्ने कुरा चाहिँ तपाईँ आफूले नै प्लान गर्नुपर्ने हुन्छ। र चौथो पाटो भनेको हामी नेपाली स्टुडेन्टमा देखेको कमन प्रब्लम मैले यो चाहिँ है के भने हामी एउटा कुनै काम पायो फर्स्ट डेमा भने त्यही काममै सेटल हुन्छौँ। भन्न खोजेको अर्थ के हो भने यदि तपाईँ ब्याचलर पढ्न एउटा ल फर इक्जाम्पल IT पढ्न जानुभएको छ, तपाईँको आइटीको राम्रो स्किल छ, सबै कुरा छ, तर गएको भोलिपल्टै तपाईँले एउटा कुनै रेस्टुरेन्टमा काम पाउनुभयो। काम पाउनुभयो भने अब ल मैले काम पाएँ भयो सिद्धो यही काम गरेर बस्छु म भनेर त्यसैमा सेटल भइन्छ। तर आफ्नो IT skill अनुसारको केही काम पाइन्छ कि यी कुराहरू एक्सप्लोर गर्नु। मैले धेरै देखेको छु अहिले ब्याचलर पढ्नै बाहिर गएका साथीहरूले पनि आफ्नो फिल्ड अनुसारको कामहरू गर्नुभएको देखेको छु, तर त्यो सङ्ख्या एकदमै कम छ। त्यो हुन्छ किनभने हामी जे काम आउँछ, जे सुरुमा हातमा आउँछ त्यसैमा सेटल हुन्छौँ, अरू कुराहरू अप्सनहरू एक्सप्लोर गर्दैनौँ। हो, त्यसैले यो कुरा पनि तपाईँले एकदमै विचार गर्नुहोला। जे काम छ त्यो लिनुहोस्, हो लिनुपर्छ। जस्तो मैले अब रेस्टुरेन्टको कामै नगर्नुहोस्, यस्तो काम गर्नुहुन्न भन्न खोजेको होइन, तर त्यो काम गर्दा गर्दै अरू कामहरू अप्सनहरू के के छ त्यो पनि हेर्दै गर्नुहोस्। खालि ल अब रेस्टुरेन्ट भयो, यसले मेरो ट्युसन फी तिर्छ, यसले नै मेरो एक्सपेन्सेस तिर्छ, अरू किन खोज्नु भन्ने खालको सोचाइ नराख्नुहोस्। आफ्नो जुन काम पहिला पाउनुभयो त्यो गर्दै गर्नुहोस्, तर साइड बाई साइड आफ्नो स्किल अनुसारको काम पाइन्छ कि त्यो पनि अप्लाई गर्दै गर्नुहोस्। र आजको यो भिडियोको समग्र रूपमा मैले तपाईँहरूलाई खास यो गर्नु त्यो नगर्नु भनेर एउटा एक्ज्याक्टली नेपालमै बस्नु, एक्ज्याक्टली बाहिरै जानुहोस् भनेर भन्न सक्ने क्षमतामा म भएको मान्छे होइन। र यो कुरा कोही पनि हुँदैन, तपाईँको पर्सनल लाइफ हो। तपाईँको लाइफमा तपाईँले के गर्ने भन्ने कुरा कसैले डिक्टेट गरेर कसैले भनेर यो गर्नुपर्छ यो बेस्ट हो भनेर त्यो कुरा तपाईँको लाइफमा लागु हुँदैन, किनकि हाम्रो आफ्नो लाइफस्टाइल हुन्छ हरेक मान्छेको। यो कुरा सबैले एडमिट गर्नुपर्छ। तपाईँको आफ्नो लाइफस्टाइल हुन्छ, मेरो आफ्नो लाइफस्टाइल हुन्छ, अर्को मान्छेको आफ्नो लाइफस्टाइल हुन्छ, तर उसले भनेको कुरा, उसलाई राम्रो भएको कुरा तपाईँलाई राम्रो हुन्छ भन्ने छैन। त्यसैले तपाईँले बुझ्नुपर्ने कुरा के हो भने आफ्नो लाइफस्टाइल अनुसारको कस्तो सिचुएसन राम्रो हुन्छ। अब कोही कोहीलाई होइन मलाई फ्यामिलीबाट टाढा बसेर पनि हुन्छ, मलाई अलिकति इजी लाइफ, अलिकति पैसा भएको लाइफ चाहिएको छ भन्नुहुन्छ होइन। अब त्यस्तो मान्छेले त्यही अनुसारको डिसिजन लिनु पर्यो। अब कोही कोहीलाई एकदमै फ्यामिली महत्त्वपूर्ण हुन्छ होइन, मलाई पैसा सैसा चाहिँदैन, जे जस्तो हुन्छ म फ्यामिलीसँग क्लोज भएर बस्न चाहन्छु, अब उहाँहरूले त्यो अनुसारको डिसिजन लिनु पर्यो। हो, त्यसैले गर्दाखेरि जे डिसिजन लिने भए पनि यी कुराहरू आज मैले जुन मेन्सन गरेँ, फाइदा बेफाइदा नेपालमा बस्नुको र विदेशमा बस्नुको, यो कुरा राम्रोसँग आफूले विचार गरेर अनि डिसिजन लिनु होला। मैले भन्ने गर्छु सधैँ, एउटा बाहिर जाने डिसिजन लिँदाखेरि खालि एकजनाले भनेको भरमा डिसिजन नलिनुहोस्, चाहे त्यो मेरै भिडियो किन नहोस्, मैले भनेको आधारमा मात्र पनि डिसिजन नलिनुहोस्, कुनै एउटा कन्सल्टेन्सीले भनेको आधारमा मात्र पनि डिसिजन नलिनुहोस्, सबैतिरबाट इन्फर्मेसन ग्यादर गर्नुहोस् अनि त्यसपछि डिसाइड गर्नु, ओके ल मेरो लागि चाहिँ यो सिचुएसन राम्रो रहेछ भनेर, र त्यसरी डिसिजन लिनु। र आशा छ अब प्लस टू सकेर बसिरहनु भएका साथीहरूको पनि भविष्य एकदमै सुन्दर होस् र यही शुभकामना गर्दै आजको भिडियो म यहीँ सकाउँछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता म नयाँ भिडियो लिएर आउनेछु। नमस्ते।